काठमाडौँ नजिकै रहेको इंचगुनारायण क्षेत्रमा लगाइएको सयपत्री फूलको दृश्य हो यो। यतिबेला यहाँको पाखैभरि पहेँला फूलको दृश्य देख्न सकिन्छ। विशेष गरी तिहारमा बढी प्रयोग हुने सयपत्री मखमली फूल इंचगुनारायण क्षेत्रका किसानले व्यावसायिक फूल खेती गरेको वर्षौं भयो। फूल खेती गर्ने किसान यतिबेला फूलबारीमा मात्रै भेटिने गरेका छन्। सयपत्री र मखमली फूलको व्यावसायिक खेती गर्ने यी किसान यतिबेला फूल टिप्न र माला बनाउने चटारोमा छन्।
मैले एक रोपनीमा लगाएको छु। अनि कुनै स्थान काठमाडौँ बोक्नु बेच्नु लान्छौँ।
कति कमाउनुहुन्छ?
वर्षमा 1-2 लाख कमाउँछ घर परिवार खर्च गरेर।
राम्रो लाग्छ, अलिअलि उब्जनी हुन्छ, अलिअलि पैसा आउँछ। धान बालीमा धेरै पैसा आउँदैन, 1-2 महिना खान पुग्दैन, यो फुलमा आउँछ।
केही किसानले व्यावसायिक रूपमा एक रोपनीदेखि 6 रोपनी क्षेत्रफलसम्मको जग्गामा फूल लगाएका छन्। कतिले भाडामा जग्गा लिएर फूल खेती गर्दै आएका छन्। जीविकोपार्जनको प्रमुख आधार बनेको फूल खेती यहाँको नगदे बाली हो। अन्य बालीको तुलनामा यहाँका किसानले दोब्बर आम्दानी फूल खेतीबाटै गर्ने गर्दछन्।
फुल त अब वर्षको 3 बालीसम्म आउने भयो फुल। 3 बालीसम्म चाहिँ नि मजाले फुल फुल्यो वर्षमा। अनि त्यसो भएर त्यही फाइदा भयो, त्यतै गइरहेछ सबैजना।
इचङ्गु क्षेत्रका फूल किसानहरूले फूल बिक्रीबाट मात्रै वार्षिक 1 देखि 5 लाखसम्म कमाउँदै आएका छन्। अन्य बालीको तुलनामा कम मेहनत गरे पुग्ने यो व्यवसायमा जोखिम भने धेरै रहेको किसानको गुनासो छ। राज्यबाट खासै सहयोग नपाएका उनीहरू अनुदान, बिउ बिजन र भण्डारणको समस्या रहेको बताउँछन्।
सबभन्दा ठुलो कुरो त राज्यको कमजोरी भन्छु म, किनभने अब आयात गर्न चाहिँ दिने, अनिखेरि यहाँको बजारलाई व्यवस्थापन नगर्ने। जस्तो तपाईँ के हो भने इन्डियाको फुल भनेको अब 15-20 दिन राखेर ल्याउँछ उनीहरूले, तर हामी कहाँ के हो भने यहाँ कोल्ड स्टोरको व्यवस्था छैन, केही पनि छैन नि। अब टिप्यो लाने हो। अब यो फुलहरू भनेको तपाईँ अब हुर्किसकेको अवस्था हो, यो तिहारसम्म त रहँदैन। तिहारसम्म त तपाईँ टिप्यो, आज लग्यो लग्यो, लगेन भने सबै बिग्रन्छ। यहाँ त के भने केही व्यवस्थित भएन।
गत वर्षभन्दा यस वर्ष सयपत्री र मखमली फूलको मालाको मूल्यमा वृद्धि र बजार व्यवस्थापन हुन नसकेको किसानको गुनासो छ। मानिसको दैनिक जीवनमा आवश्यक फूल विदेशबाट करोडौं मूल्य बराबरको आयात हुने गरेको छ। अघिल्ला वर्षहरूमा नेपालले भारतबाट 5 करोड मूल्य बराबरका फूल आयात गरेको थियो। तिब्बत, मलेसिया, अमेरिका, थाइल्यान्ड जस्ता मुलुकबाट नेपाली जातका फूलको माग हुने भए पनि उत्पादन कम भएका कारण निर्यात गर्न सकिएको छैन।